नमस्कार, कार्यक्रम विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म छु बिमला अनि आज हामीसँग हुनुहुन्छ नेपालको कानूनले वर्जित गरेको एउटा दण्डनीय कार्य भनौं सामाजिक कुरीति, दाइजो प्रथा र बाल विवाहको उन्मूलनका लागि लागि पर्नुभएका एक अभियन्ता, अभियानकारी व्यक्तित्व जो एक दशकदेखि यो कार्यमा लागिरहनु भएको छ। भर्खरै बेलायतमा सम्पन्न बालिका शिखर सम्मेलनलाई एटेन्ड गर्न आउनु भएको छ र यो सिलसिलामा आज हामीले उहाँलाई विशेष कुराकानी गर्न निम्तो दिएका छौँ। सबैभन्दा पहिले उहाँ जसको कुरा म गरिरहेको छु उहाँ हुनुहुन्छ राजकुमार महतो। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजकुमारजी, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ शिखर सम्मेलन, बालिका शिखर सम्मेलन यो विश्वकै पहिलो शिखर सम्मेलन हो, यसलाई एटेन्ड गर्न आउनु भएको छ। यसको बारेमा अलिकति जानकारी पाउन विस्तृत।
हजुर, धन्यवाद छ यहाँलाई, यहाँ टेलिभिजन परिवारलाई पनि। अब खास अहिले यो 22 जुलाई 2014 मा लन्डनमा युकेको सरकारले चाहिँ बालिकाको जीवनलाई रक्षा गर्नलाई र बालिकाको जीवन सम्मानित बनाउनको लागि के गर्न सकिन्छ भनेर र अन्तर्राष्ट्रिय स्तरको, विश्व स्तरको बालिका शिखर सम्मेलन आयोजना गरेको हो। अनि यसमा विभिन्न झन्डै यसले दुईवटा प्रमुख मुद्दाहरू उठाएको छ, जो चाहिँ बालिकाको, महिलाको जीवनलाई वास्तवमा भन्यो भने नर्क समान बनाएको छ। अब जस्तो अफ्रिकातिरमा व्याप्त झन्डै 29वटा देशहरूमा व्याप्त चाहिँ महिलाहरूको यौनछेद गर्ने जुन गलत अभ्यासहरू छ त्यो, र त्यसै गरी एसिया, अफ्रिका लगायत विश्वको धेरै मुलुकहरूमा भएको बाल विवाह र यो फोर्स म्यारेज, जबरजस्ती विवाह गर्ने प्रचलनलाई रोक्नको लागि चाहिँ र त्यसमा के गर्न सक्छ सरकारले, सहयोगी संस्थाले।
त्यसमा दाइजोका कुराहरू पनि उठेका थिए?
त्यसमा दाइजोको कुरा उठेको छैन, त्यसमा आउँला हामी कुरा गर्दै जाँदा। यो दुईटा गलत अभ्यासलाई रोक्नको लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता होस् र खास गरेर अहिले जुन 2015 सम्ममा जुन अन्तर्राष्ट्रिय सहस्राब्दी लक्ष्य जुन छ त्यो सक्दैछ, भनौँ न डेट नजिक आउँदैछ, त्यसले गर्दा 2015 पछिको पोस्ट एमडिजी जुन भन्छौँ त्यसमा बालिकाको लागि कसरी अलि महत्त्वपूर्ण रूपले कुरा उठाउन सकिन्छ, बालिकालाई कसरी फोकस गर्न सकिन्छ भन्ने उद्देश्यले पनि यो शिखर सम्मेलन आयोजना भएको हो। र यो नितान्त युके गभर्मेन्टले चाहिँ युनिसेफको र अरू साझेदार संस्थाको सहयोगमा चाहिँ आयोजना गरेको थियो, जहाँ झन्डै 650 व्यक्तित्वहरू 50वटा देशको मन्त्री, प्रधानमन्त्रीदेखि सहयोगी निकायहरू, एउटा सिभिल सोसाइटीहरू, अलि भिक्टिमहरू र खास गरेर युवा युथहरू पनि सहभागी भएको थियो।
त्यसमा भिक्टिमहरू पनि आएका थिए भन्नाले?
भिक्टिमहरू पनि, भिक्टिम भन्न खोजेको जुन महिलाको चाहिँ यौनछेद गरिएको छ, जसको विवाह चाहिँ कम उमेरमा गरिएको छ, जसले चाहिँ पीडा भोगिएको छ, त्यस्तो भिक्टिमहरू, पीडितहरू पनि आउनु भएको थियो, सहभागी कथाहरू पनि गरे।
उहाँले आफ्नो कथा पनि त्यहाँ प्रस्तुत गरेका थिए।
र एकदमै बहुत रोचक तरिकाले युवाहरूले, युथहरूले नै सुरुवात गर्नुभयो। कतिपय देशमा र धेरै सम्मेलनहरूमा हुन्छ, हाम्रो नेपालमा पनि कहिलेकाहीँ आउँछ, उद्घाटनमा बुढा एकदम कुरो युथको गर्ने र ऊ 85 वर्षको मान्छे पनि युथै हुने भन्ने यसो उद्घाटन गर्दै 4 घन्टा सक्ने जस्तो थिएन। 3जना युथ एकदम किशोरी बालिकाहरूले पुरै सम्मेलन चाहिँ सहजीकरण गर्नुभएको थियो। बिचबिचमा युथहरूको पार्टिसिपेसन यस्तो एकदमै राम्रो र एक दिनको भए पनि एकदमै प्रभावकारी र एक्सन ओरिएन्टेड थियो यो।
के आयो त्यसबाट निचोडहरू, के कुराहरू आए?
यसमा चाहिँ एउटा युनिसेफले चाहिँ ग्लोबली सर्वे गरेको रहेछ, त्यो नयाँ डाटा चाहिँ तथ्याङ्कहरू सार्वजनिक गर्यो भिडियो 5-7 मिनटको भिडियोको मार्फतबाट। जस्तो 29वटा देशमा यौनछेद गर्ने कार्यहरू गलत अभ्यासहरू भइरहेछ, त्यसमा कुन देशमा कति छ, कुन जातिमा छ र कसरी ट्रेन्ड घटेको छ, 30 वर्षमा कति घट्यो, अब यही रेट गयो भने कति वर्ष लाग्ला, त्यसै गरी बाल विवाह कहाँ कहाँ छ, कुन अवस्थामा छ, कुन कुन देशमा बढी छ, यसको घट्ने ट्रेन्ड कस्तो हो, यी कुराहरू सार्वजनिक गरेको थियो। त्यस्तै गरेर अब विश्वका विभिन्न सरकारी जस्तो मन्त्रीहरू, एक्टिभिस्टहरू र अलि गुडविल एम्बेसडरहरू जो हुनुहुन्छ, यो दुईटा भनौँ न यो मुद्दाको उहाँहरूको चाहिँ प्लेनरी डिस्कसनहरू भएको थियो। र त्यसै गरी विश्वव्यापी रूपमा चाहिँ बाल विवाह र यौनछेदमा चाहिँ असल अभ्यासहरू, यो कम गर्नको लागि गरिएको असल अभ्यासहरूको पनि त्यहाँ छलफलहरू गरेर कसरी यसलाई स्केल अप गर्न सकिन्छ, सानो ठाउँमा यदि कुनै सक्सेस भएको छ भने त्यसलाई अरू देशमा अरू ठाउँमा कसरी व्यापीकरण गर्न सकिन्छ जस्ता कुराहरू भएको थियो। र एकदमै महत्त्वपूर्ण कुरा र एकदमै राम्रो कुरा के लाग्यो भने झन्डै 50वटा देशका सरकारले मन्त्रीहरू, स्टेट हेडले र जति पनि डोनरहरू छन्, चाहे त्यो वर्ल्ड ब्याङ्क होस्, चाहे डिफिड होस्, चाहे युएसएआइडीको राजीव शाह आउनुभएको थियो, जुन एडमिनिस्ट्रेटर हुनुहुन्छ, झन्डै ओबामाको दायाँ हात भनिन्छ होइन, उहाँ लगायत सरकार, गैर सरकारी संस्था, एक्टिभिस्टदेखि लिएर सिभिल सोसाइटीहरूले पनि आफ्नो कमिटमेन्टहरू त्यहाँ गएर पढेर सुनाउनु भयो अनि हस्ताक्षर गरेर जानुभएको छ। त्यसले गर्दा मेन हरेक देशको सरकारको र सङ्घ संस्थाहरूको कमिटमेन्ट प्रतिबद्धता पत्र दिनुभएको छ, सही गर्नुभएको छ र ग्लोबल चार्टर साइन गर्नुभएको छ। सो त्यो हिसाबले अगाडि यो चाहिँ बढेको छ। र अब यसले के एउटा दियो भने बाल विवाह र यो यौन छेदको गलत कार्य रोक्नको लागि स्रोतको कमी अब हुनेवाला छैन। यति धेरै स्रोतको कमिटमेन्टहरू भएको छ, हरेकले कोही 20 मिलियन, कोही 30 मिलियन यसमा लगानी गर्छु भनेर हरेक सङ्घ संस्था, व्यक्ति र इभन राष्ट्रले पनि घोषणा गरेको छ।
अब यो इस्यु चाहिँ एउटा ग्लोबलाइज भयो।
ग्लोबलाइज भयो र यसले चाहिँ पोस्ट एमडिजीमा अर्को यसको मेन एउटा टार्गेट अहिले पोस्ट एमडिजीको टार्गेटहरू फाइनल हुँदैछ, गोलहरू फाइनल हुँदैछ, हरेकले आफ्नो प्रयासहरू गरिरहेछ, त्यहाँ कुन एजेन्डा राख्ने त। त्यसले गर्दा यो एउटा शिखर सम्मेलन एउटा माइलस्टोन के दियो भने अबको पोस्ट एमडिजीमा बालिकालाई विशेष रूपमा एड्रेस गरिन्छ होला, त्यो चाहिँ एउटा भाग।
अब तपाईँले यहाँबाट नेपालको लागि चाहिँ के लाँदै हुनुहुन्छ?
हजुर,
आउँदा के ल्याउनु भएको थियो अनि जाँदा के लाँदै हुनुहुन्छ?
हजुर, नेपालको हामी हाई लेभल डेलिगेट आएको थियो झन्डै 8-9 जनाको। हाम्रो महिला तथा बालबालिका सम्मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो, सहसचिवज्यू हुनुहुन्थ्यो, त्यसै गरी गर्ल्स not bride Nepal च्याप्टरको साथीहरू हुनुहुन्थ्यो। अनि म पनि यो बहोरबाट र यो बाल विवाह तथा दहेज प्रथा विरुद्धको अभियानबाट आएको थियौँ। अनि बेसिकली मलाई चाहिँ यो यिनीहरूले विश्वव्यापी रूपमा कल गरेको थियो, यो बाल विवाह घटाउनको लागि कुनै असल अभ्यासहरू छ भने सबमिट गर भनेर। अनि त्यो बुझाउँदा चाहिँ उहाँहरूले हाई लेभल प्यानलको मेम्बरको रूपमा बोलाउनु भएको थियो, एउटा 40 हजुर सेलेक्ट गरेको थियो।
र तपाईँलाई सेलेक्ट गरियो त्यसरी।
झन्डै धेरै नै 600-700 एप्लिकेसनहरूमध्ये सेलेक्ट गरेर नेपालको बाल विवाहको अभियानको बारेमा सेयर गर्न र 45 मिनटको प्यानल डिस्कसन थियो, त्यसमा विभिन्न प्रश्नहरू थियो र प्यानल मेम्बरमा एउटा सेरेलियोनको मन्त्रीज्यू हुनुहुन्थ्यो, इथोपियाको मन्त्रीज्यू हुनुहुन्थ्यो, नेपालबाट मैले प्रतिनिधित्व गरेको थिएँ। त्यसै गरी हाम्रो युएनएफपी हेड क्वार्टरको पनि एकदम सिनियर मान्छे हुनुहुन्थ्यो। त्यसरी चाहिँ त्यो छलफल भएको हो। अनि हाम्रो मन्त्रीज्यूले पनि नेपाल सरकारको तर्फको प्रतिबद्धता चाहिँ त्यहाँ पढेर सुनाउनु भयो र हस्ताक्षर गर्नुभयो, त्यो हो। र अब यहाँबाट जाँदा के गर्ने भन्ने कुराहरू गर्दा अब सरकारले पक्कै पनि त्यो प्रतिबद्धता पत्र 3 बुँदाको साइन गरेछ र त्यसको क्रक्स मेन कुरा के भनेको छ भने हाम्रो सरकारले र देशले चाहिँ बाल विवाहलाई कुनै पनि हिसाबले स्वीकार्दैन, यो असहनीय हुन्छ र यसलाई कम अन्त्य गर्नुपर्छ र सपोज 2020 सम्ममा हामी अन्त्य गर्छौँ भन्ने हिसाबको एउटा आशय प्रस्तुत गर्नुभएको छ।
प्रतिबद्धता
तर यो फेरि लङ टर्म इस्यु हो, 1 वर्ष 2 वर्ष 5 वर्ष गरेर हुनेवाला छैन यो, किनभने यो
अलरेडी हाम्रो नेपालको कानुनले त्यसलाई वर्जित गरिसकेको छ नि, होइन र?
हजुर हजुर एकदम एकदम कानुनले वर्जित गरेको छ।
यो एउटा चाहिँ दण्डनीय कार्य हो भनेको छ।
जस्तो मुल्की ऐन, पहिलाको मुल्की ऐन जुन ओरिजिनल थियो त्यसले 16 वर्ष र भन्दा कममा बिहा गर्दा आमा बाबुको स्वीकृति चाहिन्छ र स्वीकृति बिना 18 वर्षपछि गर्न पाउँछ भनेर भनेको थियो। तर यो हाम्रो संविधान सभा भइसकेपछि, यो गणतन्त्र देशमा आइसकेपछि नयाँ मुल्की ऐन संशोधन हुँदा के भयो भने त्यो 16 18ले 18 20 गरेको छ। 18 20 18सम्म आमा बाबुको स्वीकृति चाहियो, 20 भयो भने आमा बाबुको स्वीकृति गर्न सकिन्छ, कानुनमा छ।
स्वेच्छाले गर्न सक्ने भयो,
तर अब जस्तो हामी यो अभियानमा लागेको झन्डै अब एक दशक पुग्न लाग्यो, 2005 सन् 2005देखि लागिरहेछौँ, आजसम्म कहीँ कुनै न्युज कहीँ सुन्न पाइन्न कि बाल विवाह गराएको बापत अथवा दहेज लिएको लागि दण्ड गरेको अथवा इभन मुद्दा दिएको पनि सुन्न पाइन्न।
दण्ड दियो।
अब हजुरहरूले मिडियामा हुनुहुन्छ यहाँहरू, दाइजोको कारणले महिनामा कति न्युज आउँछ, हत्या गरिएको, आगो लगाएर मारिएको, नेपालगञ्जको घटना आएको थियो, जस्तो 2 दिनसम्म आगो लगाएर थुन्दिया छ घरमा। अब एउटा भैँसी दिएन भने, एउटा साइकल दिएन भने श्रीमती मारिदिने भन्ने जस्ता कुराहरू। र फेरि यो गरिब परिवार होइन कि एकदम सम्भ्रान्त परिवारमा एकजना जनकपुरको न्युज आएको थियो, डक्टर हुनुहुन्छ, धरानबाट पढ्नु भएको, उहाँको श्रीमतीको घरबाट दाइजो बिहा गरिसक्नुभयो, थप दाइजो नदिएकोले गर्दा श्रीमतीले मार्ने धम्की दिनुभएको थियो, त्यो पनि खबर आएको थियो।
डाक्टर जस्तो मान्छेको, शिक्षित मान्छेको।
डक्टर जस्तो मान्छे, शिक्षित मान्छे, मान्छेले डक्टरलाई एउटा रोल मोडलको रूपमा, भगवान्को रूपमा लिन्छ भनेपछि त्यो डक्टर पढायो कि त्योभन्दा त नपढेको अनपढ गवार राम्रो हो नि।
तर यसमा कसको हात बढी छ त? सामाजिक एउटा संरचनाको अथवा त्यो समाजमा बस्ने मानिसहरूको अथवा कानुनले राम्ररी नहेरेको?
हजुर, यसलाई अब यो शिखर सम्मेलनमा पनि कुरा उठ्यो, बाल विवाह मल्टिसेक्टरल मुद्दा हो भनेको छ, एउटा कारण छैन र एकजनाको एजेन्डा पनि होइन। जस्तो स्वास्थ्य, गर्भवतीको कुरा गर्नु भने त्यो स्वास्थ्यको एजेन्डा हो, तर बाल विवाह सामाजिक हो, शैक्षिक हो, सांस्कृतिक हो र यो मानव अधिकार उल्लङ्घनको शुद्धको एजेन्डा सवाल हो।
पनि हो।
त्यसले गर्दा सवाल पनि एकदम बृहत रूपमा सबैतिर सम्बन्धित छ र यसको कारण पनि जहीँ तहीँ जड गाडेको छ। यसको प्रमुख कारण सबैको निचोडमा एउटामा पुग्ने हो भने यसको मुख्य कारण के हो भने छोरीलाई बोझको रूपमा लिनु। छोरी जन्मिनुको मतलब एउटा बोझ थपिएको हो। त्यसको पछाडि थुप्रै कारणहरू छ, दाइजो कारण होला, अरू थुप्रै कारणहरू छ। के अरे महिनावारी हुनुभन्दा पहिला छोरीलाई बिहा गर्यो भने स्वर्ग जान पाइन्छ, अझै पनि छ। र एकदम धेरै पढे लेखा हामी बाहुन छेत्री भन्छौँ, एकदम जो चाहिँ साँच्चैकै नीति नियम बनाउँछन्, पूजापाठ गराउँछन्, तिनकोमा पनि छ, त्यहाँ छ।
संस्कारी हौँ भन्छन्।
त्यसले गर्दा एउटा एकजना जिम्मेवार छैन, होल समाज जिम्मेवार हो, परिवार जिम्मेवार हो, बुवा आमा जिम्मेवार हो, सरकार जिम्मेवार हो, हरेक ठाउँमा।
तर यस्तो सेन्सिटिभ केस हुँदाहुँदै पनि यसमा किन पहल राम्ररी भएका छैन त?
अब यही हो, यो शिखर सम्मेलनले पनि त्यही एजेन्डा सेट गरेको, यसले एउटा एजेन्डा सेट गर्यो।
यति सेन्सिटिभ केस हो, एउटा महिलाको उसको भविष्यको कुरा छ, त्यसले गर्दा एउटा परिवारको कुरा छ।
एकदमै एकदमै
परिवार राम्रो भएन भने समाज राम्रो भएन, समाज राम्रो भएन भने राष्ट्र, राष्ट्र भएन भने त विश्व नै होइन, एउटा मानव जगतलाई नै असर गर्छ यो कुराले।
राष्ट्र समृद्ध यो शिखर सम्मेलन, एक्ज्याक्टली शिखर सम्मेलनले पनि त्यही भन्यो र हामीले पनि अभियान सुरु गर्दा 2005 मा हामीले बाल विवाह र दहेज प्रथा उन्मूलन हुनुपर्छ र देशको समग्र आर्थिक र सामाजिक रूपान्तरणको लागि यो अनिवार्य शर्त हो भनेका छौँ। हामीले बाल विवाह र दहेज उन्मूलन अनिवार्य शर्तको रूपमा अगाडि सारेका छौँ। महिला 50% छ, देशको 50% जनसङ्ख्या अशिक्षा, गरिबी, असक्षमता, अस्वास्थ्यताको भुमरीमा जाने हो भने परिवार राम्रो हुन सक्दैन, देश राम्रो, देशको आर्थिक समृद्धि हुनै सक्दैन। यो जस्तो सुकै राम्रो संविधान बनाओस्, जस्तो सुकै संहिता ल्याओस्, जस्तो सुकै भाषण गरे पनि जबसम्म महिलाको जीवन राम्रो हुँदैन तबसम्म देश समृद्ध हुनै सक्दैन। परिवार त छँदैछ, तर देश समृद्ध हुनलाई पनि जबसम्म, जस्तो चाइनाको अहिले हामी यत्रो आर्थिक उन्नति भयो भन्छौँ, त्यहाँको इक्जाम्पल लिने हो अथवा यही लन्डन, युकेको, अमेरिकाको लिने हो भने हरेक ठाउँमा महिला अगाडि छ। सायद तपाईँ कुनै बैठकमा जानुभयो भने पुरुषभन्दा बढी महिला देखिन्छ, ठुल्ठुलो पदमा देखिन्छ। हामी कहाँ के छ भने महिला भनेको घरको कामको लागि हो र त्यो घरको कामलाई पनि काममा गनिँदैन। त्यसले गर्दा त्यही हो, यो शिखर सम्मेलनले हामीले पनि उठाएको एजेन्डा बाल विवाहको एजेन्डालाई जबसम्म एड्रेस गरिन, दाइजो प्रथा जस्तो कुप्रथालाई एड्रेस गरिन, तबसम्म चाहिँ हुनेवाला केही छैन,
समग्र देशको विकासमा छैन जति नै भाषण गरे पनि।
हुनेवाला छैन एकदम।
भनेपछि यो कुरा तपाईँहरू लिएर जाँदै हुनुहुन्छ यहाँबाट।
हजुर, र हामीले यो अभियानको तर्फबाट बाल विवाह तथा दहेज प्रथा उन्मूलन राष्ट्रिय अभियानको तर्फबाट 11 बुँदे कमिटमेन्ट हामीले साइन गरेका छौँ। त्यहाँनिर 11 बुँदेमा आजको भोलि नै नहोला, लङ टर्म कमिटमेन्टहरू छ। त्यसको मेजर होइन, हामी 16 सम्मकै भनेको छौँ 11 बुँदे।
कति 2020 सम्मको टार्गेट छ तपाईँहरूको? 2016।
त्यसमा हामीले केही प्रमुख कुराहरू के के गरेका छौँ भने एउटा त यहाँबाट गएपछि हजुरले कसरी अगाडि बढ्नुहुन्छ भन्नुभएको छ।
त्यो 11 बुँदामा के के समेटिएका छन्?
यहाँबाट गएपछि हामी तुरुन्तै एउटा प्रेस मिट राख्छौँ, पत्रकार सम्मेलन गर्छौँ।
सम्मेलन
यहाँका एजेन्डाहरू यसरी उठ्यो, समस्या यो हो, सरकारले यो प्रतिबद्धता गर्यो, हामीले यो प्रतिबद्धता आम जनतामा सार्वजनिक गर्ने हो ताकि यो ट्र्याकिङ होस्। भोलि खालि बोलेर भाषण, यो सम्मेलनको एउटा बहुत महत्त्वपूर्ण पक्ष खेला भने यहाँ प्रतिबद्धता आएर गर्ने मात्र होइन, टक गर्ने मात्र होइन, काम गर्न पर्यो भन्ने हिसाबले र हरेक प्रतिबद्धता चाहिँ भोलि ट्र्याकिङ हुन्छ।
कार्यान्वयन पनि गर्नु पर्यो त्यसलाई।
यो त्यो हिसाबले हामीले प्रेस यो एउटा हाई लेभल कमिटी बनाएको छ, त्यसले गर्छ, यही सम्मेलनमै बनेछ।
त्यो ट्र्याकिङ कसले गर्छ भनेको छ? यही सम्मेलनमा बनाउनु भयो कि
त्यो
कुन कुन राष्ट्रको त्यहाँ केही छ कम्बिनेसन?
यसको नेपालको पनि प्रतिनिधित्व छ।
नेपालको पनि प्रतिनिधित्व छ?
र यसको जस्तो एउटा गर्ल्स not bride भनेर जस्तो अघि मैले निवेदन गरेँ, ठुलो ग्लोबल मुभमेन्टको च्याप्टर छ एउटा, त्यसले पनि ट्र्याक गर्छ, युके गभर्मेन्टले गर्छ, डिफीले गर्छ, कमिटीहरू हाई लेभल टेक्निकल कमिटीहरू पनि छन्। र यसलाई लाइभ डकुमेन्टको रूपमा लिन भनेका छौँ, स्ट्याटिक डकुमेन्ट होइन कि जो जसले थप्न चाहन्छ आफ्नो प्रतिबद्धता, व्यक्ति होस् कि संस्था होस् कि सरकार होस्, प्रतिबद्धता थप्दै जाने। अरू जस्तो अरू चार्टरहरू जुन अरू विगतमा भयो, यहाँ जे भयो त्यही भयो होइन कि त्यो थप्दै जाने हो र हरेक डिफ्रेन्ट तरिकाले र हरेक वर्ष यसलाई मोनिटरिङ गर्ने हुनसक्छ।
टोटल्ली डिफ्रेन्ट तरिकाले जाने भयो।
सायद हरेक वर्ष गर्ल समिट हुनसक्छ अब, र त्यहाँ चाहिँ त्यो ट्र्याक हुन्छ, त्यो हिसाबले जान्छ। अनि हामी प्रेस मिट गर्छौँ। त्यसपछि हामीले एउटा नयाँ मुभमेन्ट, जस्तो बाल विवाह दहेज प्रथा उन्मूलनको मुभमेन्ट त छँदैछ क्याम्पेन, हामीले बालिकालाई फोकस गरेर एउटा नयाँ मुभमेन्टको लन्चिङ गर्न गइरहेछौँ 11 अक्टोबरमा। अब त्यो भनेको saving girls life and dignity भनेर बालिकाको जीवन र सम्मानको रक्षाको आन्दोलनको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न गइरहेछौँ, जुन चाहिँ 11 अक्टोबर भनेको बालिका हजुरको 2012मा युएनले, संयुक्त राष्ट्र सङ्घले पहिलोचोटि विश्व बालिका दिवसको रूपमा घोषणा गरेको छ।
गर्नु
आजसम्म चाइल्ड डे थियो तर बालिका डे थिएन।
थिएन।
अनि 11 अक्टोबर 2012मा पहिलोचोटि विश्व बालिका दिवस घोषणा गरेर मनायो। अनि त्यही भएर अब अहिले 2014को विश्व बालिका दिवसमा हामीले यो बालिकाको जीवन रक्षा र उसको सम्मान रक्षाको लागि एउटा मुभमेन्ट सुरु गर्न गइरहेछौँ, लन्च गर्छ।
त्यो मुभमेन्टमा गुदी चाहिँ के हुन्छ नि, ठोस कार्य चाहिँ?
त्यसमा जस्तो हाम्रो नेपालको सन्दर्भमा बालिकाको जीवन रक्षा एकदमै त्यसले बालिकाको ओभरअल स्पेक्ट्रमलाई समेट्छ यसले।
उनीहरूलाई अनिवार्य पढाउने हुन्छ कि के हुन्छ? यस,
जस्तो सानोदेखि जन्मिनेदेखिको कुरा, जस्तो अहिले गर्भपतनको बिल आएको छ हाम्रो देशमा, महिलाको अधिकारको लागि आएको हो, सम्माननीय।
तपाईँ त एउटा जनस्वास्थ्यविद पनि हुनुहुन्छ, त्यसले गर्दा त्यो सेक्टरलाई पनि तपाईँले मध्यनजर गर्नुहुन्छ।
एक्ज्याक्टली, एकदमै एकदमै मैले भने कम्प्रिहेन्सिभ स्पेक्ट्रम यसले लिन्छ, होल स्पेक्ट्रम, एउटा दुईटा इस्यु होइन कि बालिकाको जीवन रक्षा कसरी गर्न सकिन्छ र उसको जीवनलाई सम्मानित एकदमै जस्तो एकदमै जस्तो अब त्यो बिल आएछ भनौँ न गर्भपतन, त्यो महिलाको जीवन रक्षाको नाउँमा 6 महिना 7 महिनाको बच्चा पेटको बच्चालाई एबोर्सन गर्ने र खास गरेर बालिकाहरूको भ्रूण हत्या त्यसले प्रमोट गरेको छ।
भनेपछि भ्रूणदेखि नै सम्मान गर्दै जानु पर्यो, प्रिजर्भ गर्दै जानु पर्यो, लाई पनि एबोर्सन गराउँछ।
त्यसले प्रमोट गरेर त मान्छेले गलत युज गरेको छ। भनेपछि त्यस्तो कुरादेखि लिएर बालिकालाई अनिवार्य शिक्षा दिलाउनेदेखि लिएर बाल विवाह रोक्ने, दहेज प्रथा र इभन हाम्रो नेपालमा पनि दिल्लीको जस्तो ग्याङ रेप वातावरण नेपालमा पनि सुनिन्छ। 6 वर्षको बालिका बनेपामा सुनेको थियो, 11 वर्षको बालिकालाई रेप गरेर मारेको, त्यस्तो किसिमको घटनाहरूदेखि लिएर बोक्सी प्रथादेखि लिएर उसको ओभरअल आर्थिक समृद्धिको कुराहरू लिएर सम्पूर्ण स्पेक्ट्रमलाई हामीले त्यसमा एड्रेस गर्ने गरी यो अभियान, यो आन्दोलन सुरु गर्नुपर्छ भन्ने मान्यताको साथ हामी प्रतिबद्ध भएर गइरहेछौँ। र अब यहाँबाट गइसकेपछि सरकार, महिला बालबालिका मन्त्रालय लगायत सहयोगी निकाय, एक्टिभिस्टहरू, पीडितहरूसित हामी डायलग गर्छौँ यो बिचमा अक्टोबर 11 सम्म। अनि त्यसपछि संयुक्त रूपमा कुनै एउटा संस्थाको होइन, यो देशको आन्दोलनको रूपमा अगाडि लान सोचिरहेको छौँ, ओन गर्नु पर्यो, त्यो हिसाबले लान सोचिरहेको छौँ।
गभर्मेन्टले त्यसलाई उ गर्नु पर्यो, तपाईँहरूको सहयोग लिएर जानु पर्यो।
हजुर एकदम।
बेस कतापट्टि हुन्छ होला? देशको कुनै पनि क्षेत्रमा तपाईँहरूले समेट्न सक्नुहुन्छ कि through out the country?
होइन, यो थ्रु आउट the country हुन्छ, through Out the country हुन्छ। यो मुद्दाहरू यस्तो हो कि म्यासिभ रूपमा जबसम्म परिचालित हुँदैन, एउटा गाविसमा एउटा जिल्लामा काम गरेर हुनेवाला छैन, किन एउटाको सिको अर्कोले गर्छ, यो एउटाको प्रभाव अरू ठाउँमा पर्छ। त्यो हिसाबले राष्ट्रिय अभियानको रूपमा हुन्छ। कहीँनिर केही मुद्दा छ, कहीँनिर केही मुद्दा छ, त्यो हिसाबले चाहिँ यसलाई राष्ट्रिय अभियानको रूपमा पोलिसीमा पनि काम गर्ने, जनचेतना अभियानमा पनि काम गर्ने र ग्रासरुटमा साँच्चै कि लाइफ चेन्जमा पनि काम गर्ने र जो भिक्टिमहरू छ त्यो भिक्टिमको रिहेबिलिटेसनमा पनि काम हुन्छ र त्यो भिक्टिम जुन चाहिँ आँट गरेर होइन म यो गर्दैन भन्ने कमिट गरेर आउँछ त्यस्तोलाई सपोर्ट गर्ने काम पनि गर्ने हो।
अरू एजेन्डाहरू चाहिँ
अर्को एजेन्डामा हामीले एउटा अब जस्तो यो गर्ल समिट भयो, हामीले सोचेको पहिल्यै थियौँ। जस्तै बाल विवाह दहेज प्रथा उन्मूलन अभियानको क्रममै हामीले 2007मा जनकपुरमा एउटा राष्ट्रिय सम्मेलन गरेका थियौँ बाल विवाह दहेज प्रथा विरुद्धको। 2007मा पहिलोचोटि नेपालमा त्यस्तो भएको जनकपुर झन्डै 550 मान्छे थियो।
जनकपुरमा गर्नुभयो
त्यो बेला हाम्रो उपसभामुख चित्रलेखा यादवजी हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। अनि हरेक 34-35वटा सङ्घ संस्था आफै अगाडि आएर, कुनै डोनरले दिएको होइन, हरेकले आफ्नो संस्थाबाट व्यक्तिबाट पैसा तिरेर नि गरेको थियौँ। अनि त्यहाँ 9 जना बालक र बालिका जसले चाहिँ बाल विवाह रिजेक्ट गरेको थियो, म गर्दिनँ भनेको थियो, जसले दहेज लिएको थिएन, त्यस्तोलाई सम्मान गर्ने कामहरू भएको थियो। जनकपुर घोषणापत्र 7 बुँदे जारी भएको थियो र बाल विवाह तथा दहेज प्रथा उन्मूलन महासङ्घ स्थापना भएको छ त्यो बेला 2007मा। अनि त्यो 7 वर्ष भयो। अनि त्यही सोच्दै के भने अब राष्ट्रिय स्तरमा अलिक काठमाडौँ लेभलमा एउटा दोस्रो बाल विवाह तथा दहेज प्रथा उन्मूलन महासम्मेलन गर्ने कि भन्ने सोच पहिले पनि आएको थियो। अनि यो बालिका शिखर सम्मेलनले त्यसलाई झन् मद्दत गर्यो। अनि अब हामी अक्टोबरमा यो क्याम्पेन, नयाँ क्याम्पेन लन्च गर्ने र जनवरी 15मा नेपालको गर्ल समिट भनेर हामी आयोजना गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेका छौँ, गर्ल समिट नेपाल 2015 भनेर।
2015मा।
र यहाँ कुरा पनि गऱ्यौँ। गर्ल्स not प्राइडको अब चेयर हुनुहुन्छ नेदरल्यान्डको राजकुमारी हुनुहुन्छ माबेल के भनेर, डिफिटमा अरू ठाउँ कुरा गऱ्यौँ। अनि यहाँबाट पनि जान इच्छुक हुनुहुन्छ उहाँहरू। अनि त्यो हिसाबले हामी नेपाल अब सायद यो हरेक कन्ट्रीले गर्छ होला यो समिट त, अब त्यो लेभलमा पुगेको छ। त्यसले गर्दा हामीले नेपालको तर्फबाट प्रतिबद्धता गरेका छौँ, अभियानको तर्फबाट गर्ल समिट 2015 नेपालमा जनवरीमा गर्छौँ त्यो भनेका छौँ। अनि त्यसै गरी यही क्रममा, यो अभियानकै क्रममा एउटा नयाँ कन्सेप्ट हामीले अब इन्ट्रोड्युस गर्न सायद पाइलट भन्दा हुन्छ, एभिडेन्स जेनेरेट गर्न पर्यो थोरै, किनभने एकैचोटि सबै कुरा सम्भव हुँदैन। केही जिल्ला केही गाविसमा के गर्न गइरहेछौँ भने बाल विवाह तथा दहेज मुक्त गाविस घोषणा गर्नेतिर काम गर्ने।
गर्ने
जसरी खुला दिशा मुक्त अरू अरू भयो, तर अब बाल विवाह दहेज प्रथा मुक्त गाविस हुनु पर्यो, अनि त्यसमा सुरुवात गर्ने कि भन्ने पनि सोचहरू, पाइलट गर्ने, सर्टेन जिल्लामा केही गाविसहरूबाट सुरु गर्ने।
एउटा पाइलट प्रोजेक्टको रूपमा।
यो चाहिँ स्थानीय विकास मन्त्रालय, महिला मन्त्रालयहरूसित समन्वय गरेर यसको लिडरसिप पक्कै पनि स्थानीय विकास मन्त्रालयले गर्नुपर्छ, अनि then अरूहरूले पनि सहयोग गर्ने, त्यसरी चाहिँ अगाडि बढ्नलाई त्यो सोचिरहेछौँ। त्यसपछि अर्को चाहिँ हाम्रो खुसीको कुरा एउटा के हो भने यो 2014मा 2-3 महिना भयो आएर हाम्रो सरकारले चाहिँ बाल विवाह अन्त्यको लागि राष्ट्रिय रणनीति बनाउन सुरु गरेछ। अनि हामीले यो 8 वर्षको अनुभव जुन अभियानको छ त्यो लिएर सरकारलाई टेक्निकल सपोर्ट हामी गर्छौँ। त्यो स्ट्राटेजी राम्रो बनोस्, कम्प्रिहेन्सिभ बनोस् र इम्प्लिमेन्टेसन योग्य बनोस्। यो होइन कि एउटा डकुमेन्ट बनाएर थन्क्याउने होइन, त्यो हिसाबले चाहिँ त्यसमा पनि सहयोग गर्न चाहिँ हामी सोचिरहेछौँ। 10-11वटा मुद्दाहरू छ। अनि एउटा अर्को यहाँ लन्डनमा भएको यो सम्मेलनमा बडा राम्रो कुरो सुरु भएको छ, युथ फर चेन्ज भनेको परिवर्तनको लागि युवा।
के हो त्यो चाहिँ? युवा।
विश्वभरिको 30वटा युवा केटाकेटीहरू किशोरीहरू ल्याएर 3 महिनाको वर्कआउट गराएको छ। अनि त्यसपछि उनीहरूलाई क्यापेसिटी बिल्डिङ गर्ने, म्यासेज डेभलप गर्ने, अनि 5-7 मिनटको भिडियो बनाएको छ, सङ, त्यो पनि रिलिज गराएको छ। त्यो मार्फत अब त्यो विश्वभरि गएर त्यो युवाहरूले सञ्जाल बनाउने र तिनीहरूले चाहिँ अब परिवर्तन यो बाल विवाह र यो महिलाहरूको यौन विच्छेदको विरुद्धमा चाहिँ तिनीहरूले काम गर्छ, दूतको रूपमा, युवा दूतको रूपमा, युवा अभियन्ताको रूपमा काम गर्छ।
उनीहरू चाहिँ एउटा के भने दूतको रूपमा, युवा दूतको रूपमा।
अनि यो कन्सेप्ट पनि बडा राम्रो लाग्यो। वास्तवमा देशमा परिवर्तन युवैले गर्ने हो, चाहे तपाईँ त्यो 2048को आन्दोलन होस्, चाहे 2000 हाम्रो देशको यो 62-63को आन्दोलन होस्, मरेको त युवै हो नि। को बुढो, को ठुलो नेता, को मरेको छ त, को अपाङ्ग भएको छ? त्यसले गर्दा देश परिवर्तन गर्ने शक्ति युवा हो। त्यसले गर्दा यो युथ फर चेन्जलाई हामी नेपालमा पनि रिप्लिकेट गरौँ न, यो बाल विवाह दहेज प्रथा उन्मूलनमा सहयोग गर्नलाई। अनि त्यो पनि सुरु गर्न सोचिरहेको छौँ हामीले, त्यो पनि प्रतिबद्धता गरेका छौँ।
भनेपछि ती कुराहरू लागू गर्दै हुनुहुन्छ।
हजुर एकदम,
यो अहिले विधान लेखन जारी रहिरहेछ नि, त्यसमा यो बाल बालिकाहरूको संरक्षणको लागि त्यस्तो केही कठोर नियमहरू बनाउने केही योजना गर्नुभएको छ?
हजुर हजुर एकदमै। हामी यो सम्मेलनमा आउनुभन्दा पहिले पनि एउटा संवाद कार्यक्रम गरेका थियौँ। अस्ति भर्खर, आज बिहिबार हो, अस्ति शुक्रबार काठमाडौँमा 30 जना हाम्रो सभासदज्यूहरूलाई ल्याएर र महिला आयोगको अध्यक्ष, सभासदज्यू, पूर्व एआइजी अनि पत्रकारहरू, एक्टिभिस्टहरूलाई ल्याएर हामीले संवाद कार्यक्रम गरेका थियौँ। बाल विवाह दहेजको समस्या यो हो, यो अब यो क्षेत्रको होइन कि राष्ट्रको सबैतिरको समस्या हो, कुनै एउटा क्षेत्रमा सीमित रहेन अब। र यसलाई अहिले रोकिएन भने यो हिमाल पहाड तराई कसैले बाँकी राख्नेवाला छैन, यो देशलाई निगल्छ एकदमै एकदमै।
र कस्तो खालको नियम आयो भने चाहिँ यसलाई रोक्ला भनेर भन्नुभएको छ त्यहाँनिर?
अनि त्यहाँनिर छलफल हुँदा उहाँहरूले संविधानमा पनि यो कुरा एड्रेस गराउँछौँ भनेर भन्नुभएको छ। एकजना हाम्रो एकीकृत नेकपा माओवादीको हाम्रो पूर्व शान्ति मन्त्री सत्य पहाडीजी पनि आउनुभएको थियो, अनि उहाँ संस्कृति समितिको अध्यक्ष कि के हुनुहुँदो रहेछ। अनि उहाँले सेयर ड्राफ्ट देखाउनु भयो। छलफल हुँदा त बाल विवाहको मुद्दा त थियो, तर जब प्रिसाइज गरेर फाइनल भएर आउँदा छँदै छैन, कटिसकेको छ। अनि उहाँहरूले त्यहाँ प्रतिबद्धता, लिखित प्रतिबद्धता गरेर के जानुभएको छ भने अब त्यो समितिमा फर्केर गएर छलफल गर्छु र संविधान सभामा हरेकले सबैले प्रतिबद्धता गर्नुभयो, लिखित गर्नुभएको छ, संविधान अब नयाँ संविधानमा बाल विवाह र दहेजको मुद्दालाई सम्बोधित गराउँछौँ भनेर भन्नुभएको छ। अनि पक्कै पनि अब नियम कानुन बाल विवाहको अलिअलि छ, दहेजको त छँदै छैन।
छँदै छैन।
दहेजको दाइजोको विरुद्धमा कडा नियमै चाहिन्छ र सरकारले केही फेसिलिटीहरू पनि दिनु पर्यो। जस्तो एउटा उदाहरण, लोकसेवा आयोग छ होइन, सिटिबिटीले स्कलरसिप दिन्छ, मन्त्रालयले स्कलरसिप दिन्छ। अनि त्यस्तोमा दहेज नलिने व्यक्तिलाई जस्तो महिला, दलित, अपाङ्ग, मधेसीलाई 5 नम्बर दिइन्छ नि, त्यस्तो दहेज नलिने व्यक्तिलाई 2 नम्बर दिइने छ प्रावधान गर्न सक्यो भने सायद त्यसले एउटा सकारात्मक कुराहरू दिन सक्छ, छिटो चेन्ज आउँछ,
समाजमा निरुत्साहित गर्ने एउटा कार्य हो त्यो।
निरुत्साहित र छिटो चेन्ज। हेर्नुहोस्, देश यो संसारमा परिवर्तन त अवश्य हुन्छ, तपाईँले हामीले गरे पनि नगरे पनि हुन्छ, तर त्यो टाइम लिन्छ। हामीले गर्ने के हो भने त्यो परिवर्तन छिटो हुनु पर्यो। त्यसको लागि नयाँ नयाँ अलि इनोभेटिभ आइडियाहरू चाहिँ गर्नु पर्यो। जस्तो इन्डियामा एउटा अपनी बेटी अपनी धन भनेर प्रोग्रामहरू सुरु गरेका छन्। त्यो के भने बालिका, अब त्यो सबैलाई होइन, गरिब फ्यामिली अलिकति जहाँ बाल विवाह बढी छ, दाइजो बढी छ, त्यस्तो फ्यामिलीलाई इन्सुरेन्स गर्दो रहेछ 1 लाखको। कुनै घर, त्यो घरमा केटी बालिका जन्मिने बित्तिकै त्यसको नाउँमा सरकारले 1 लाखको इन्सुरेन्स गर्छ र त्यो इन्सुरेन्सको बोनस सहित सबै कुरा त्यो फ्यामिलीले 20 वर्ष बच्चा 20 वर्ष भइसकेपछि पाउँछ, उसले बोनस सहितको पाउँछ। तर त्यसको कन्डिसनहरू के छ भने पढाउनु पर्यो बालिकालाई, विवाह गर्नु भएन, त्यो केही कन्डिसनहरू राखेको छ। त्यो पाइलट गरेर इभ्यालुएसन पनि मूल्याङ्कन गरिसक्यो, एकदमै सक्सेसफुल देख्यो।
र त्यो कुरालाई नेपालमा लागू गर्ने सोच बनाइरहनु भएको छ।
हामी नेपालमा गर्न सक्यौँ भने सायद एउटा ठुलो परिवर्तन हुन सक्छ। अहिले यो सरकारले अहिले 2014 कि 15 सम्म निरक्षरता उन्मूलन गर्ने भनेर भनेको छ। यहाँहरूले पनि मिडियामा हेर्नुभयो होला, ललितपुर जिल्ला निरक्षर उन्मूलन भयो भनेर पनि आयो, ठुलो आयोजना भयो समारोह, कति लाखौँ खर्च गर्यो होइन।
तर त्यहाँ कति यथार्थता छ?
त्यसैको केही दिनपछि एउटा फोटो सहितको न्युज आयो, ललितपुर जिल्लाको सरकारी अफिसमा औँठा छाप लगाएर काम भइरहेको थियो। भनेपछि यो नारामा मात्रै सीमित र गफमा यो घोषणा आयोजना गर्ने, समारोह आयोजना गरेर अरूलाई देखाउन मात्रै सीमित भएको छ। त्यसले गर्दा यसरी जबसम्म टार्गेटेड गरिन, म हजुरलाई एउटा समुदायको इक्जाम्पल दिन्छु, मुसहर, हजुरलाई जानकारी होला, हाम्रो देशको झन्डै 1% पपुलेसन यो 2011 को सेन्ससले देखाएको राष्ट्रिय जनगणनाले 3.5 लाख जति पपुलेसन छ नेपालमा। र मुसहरको ग्लोबल लिटरेचर सर्च गर्नुभयो भने वर्ल्ड्स पुअरेस्ट भनेको छ, विश्वको सबभन्दा गरिब समुदाय मुसहर हो। हाम्रो नेपालमा पनि त्यही अवस्था हो। भनेपछि त्यस्तोलाई फोकस गरेर चेपाङ हो, अरू कुन दलित हो अथवा जनजाति हो, खालि जातीय हिसाबले होइन कि अब आर्थिक सामाजिक शैक्षिक हिसाबले को पछाडि परेको छ त्यसलाई फोकस गरेर जबसम्म कामहरू ल्याइन, व्यवस्थाहरू ल्याइन, तबसम्म खालि जाति मात्रै पनि मुद्दा उठाएर भएन, संहिताको मात्रै मुद्दा उठाएर भएन, त्यो हिसाबले जानुपर्छ। यो बाल विवाह दहेजको मुद्दाहरू कङ्क्रिट रूपमा।
तर एउटा कङ्क्रिट रूपमा काम गर्नु पर्यो। र तपाईँको संस्था भोर, भोरको मिनिङ भन्नुपर्दा के उज्यालो?
हजुर, भोरको मिनिङ अङ्ग्रेजीमा डाउन भन्छ, DAWN, early morning भन्ने खोजेको सूर्यको उदय हुनुभन्दा ठ्याक्कै पहिलाको समय, त्यो अँध्यारोलाई चिरेर उज्यालो जुन निस्किन खोज्छ।
मिरमिरे। अनि तपाईँको यो संस्थाले त्यस्ता बालबालिकाहरूलाई विशेष गरी यो दुईटा मुद्दालाई लिएर गइरहनु भएको छ, कतिको उज्यालो दिइरहेछ?
हजुर, होइन एकदम। अब कस्तो छ भने हामी एकदमै नारामा मात्रै सीमित छैन।
जस्तो नारामै मात्रै सीमित भइरहेछ कि?
हामी यो संस्था पनि सुरु गर्दा औपचारिक रूपमा दर्ता 2009 मा गऱ्यौँ, तर काम 2005-4 देखि सुरु गरेका थियौँ। र जुन टिम छौँ हामी यसलाई किन म मेरो जागिरको हिसाबले मेरो आफ्नो जीविकोपार्जन, म सेभ the चिल्ड्रेनको कर्मचारी हो, मेरो आफ्नो छ, त्यो मैले यो देखाएको छु सङ्घ संस्थाले कसरी काम गरेको छ, त्यहाँ के ग्याप छ, के छटपटी छ मात्र भइरहेछ।
खालि पैसा कमाउनेको रूपमा मात्रै पनि विभिन्न सामाजिक संस्था, एनजिओहरू छन्।
त्यसले गर्दा हामीले यसलाई एनजिओ एक्टमा दर्ता भए पनि हामीले यसलाई अभियानी र अनुसन्धानमूलक परोपकारी संस्था बनाएका छौँ। कुनै कसैले प्रोजेक्ट देला अथवा कुनैले प्रपोजल खोल्ला, त्यहाँ हामी प्रपोजल लेखेर प्रोजेक्ट ल्याउने होइन। हाम्रो देशको मुद्दा के हो, जहाँ सरकार पनि पुग्न सकेका छैन, राजनीतिक दलले पनि हेरेन, जहाँ चाहिँ गैर सरकारी संस्था पनि पुगेन, त्यस्तो मुद्दाहरूमा निरन्तर अभियान चलाउने। हुनसक्छ हामीसित ठुलो फन्ड, ठुलो प्रोजेक्ट कसैले दिएको छैन, तर यसमा आम जनताले, नेपाली जनता देशमा रहेको, विदेशमा रहेको अथवा अरू सङ्घ संस्थाले यसमा आएर सहयोग गर्छ र गरिरहेछ। भनेपछि यो टाइम बाउन्डेड छैन, 2 महिना 4 महिना 1 वर्षको छैन। त्यसले गर्दा हामीले 3वटा मुद्दामा अभियान गरिरहेछौँ। एउटा यो बाल विवाह दहेज प्रथा उन्मूलन भयो, दोस्रो शक्तिहीनको सशक्तिकरण, मुसहर समुदायको समग्र उत्थान भनेर पछाडि पारिएको एकदम अगाडि ल्याउने, अनि अर्को चाहिँ हामी संस्कृति र सम्पदा संरक्षण सम्वर्धनमा काम गर्दैछौँ।
भनेपछि पछाडि पारिएका समुदायलाई अगाडि लाने।
त्यसमा सलहेसलाई राष्ट्रले बिर्सेको राष्ट्रिय गर्वको रूपमा अगाडि लाँदैछौँ। त्यो हिसाबले काम भएको छ। जुन काम सायद कुनै सङ्घ संस्था, ठुल्ठुलो सङ्घ संस्थाले 10 लाख 15 लाख खर्च गरेर गर्न सक्दैन अथवा गर्छन्, त्यो काम हामीले 2000 3000 मा गरिरहेछौँ। र हाम्रो भनाइ के हो भने स्रोत जो पछाडि पारिएको छ, जो पीडित छ त्यहाँ पुग्नु पर्यो, माथि अड्किनु भएन स्रोत। हजुरलाई एउटा इक्जाम्पल दिउँ। अघि मैले निवेदन गरेँ, यो 30 जना सभासद ल्याएर जुन संवाद कार्यक्रम अस्ति शुक्रबार गरियो, सायद त्यो कुनै संस्थाले, डोनरले, सरकारले गरे भए त्यो कार्यक्रमको बजेट 15 देखि 20 लाख हुन्थ्यो होला।
त्यो बजेट चाहिँ कसरी संयोजन गर्नुहुन्छ?
हजुर म भन्दैछु, त्यो सायद 15 देखि 20 लाख हुन्थ्यो होला। हामीले टोटल 12,500 रुपियाँमा त्यो काम सक्यौँ। र त्यो पैसा हामीले जुन भोरको मेम्बर छौँ हरेकले महिनाको 200 तिरिरहेछौँ, अनि त्यस्तै अरू आम जनताले तिरिरहेछन्, पैसा इन्ट्रेस्ट लागेकोले तिरिरहेछ। जस्तो मुसहरको पढाइको कुरा गर्नुभयो भने जस्तो मुसहरहरूको यस्तो अवस्था छन्, ऊ त खान पाइरहेको छैन, कपडा लाउन पाइरहेको छैन, उसको आफ्नो घर छैन, लाल पूर्जा छैन, जग्गा छैन, नागरिकता छैन। भनेपछि जबकि पुस्तौँ पुस्तादेखि नेपालमा बसेको थियो, यो नागरिकताको यत्रो ठुलो आन्दोलन भयो, अभियान भयो, इन्डियाका मान्छे आएर नागरिकता लिएर गए, हाम्रो सरकारले हेरे हेरै भयो, तर पुस्तौँ पुस्तादेखि बसेको त मुसलले नागरिकता पाएको छैन, ऐलानीमा बसेको छ। एउटा सानो फुसको घर छ, त्यही भित्र उसको एउटै सानो कोठामा फुसको घरमा उसको खाना पकाउने पनि त्यही हो, 7-8 जनाको परिवार सुत्ने पनि त्यही हो, उसको सुँगुर पालेको छ भने त्यो पनि त्यही भित्र पालेको छ,
स्वास्थ्यको रूपले पनि समस्या हरेक कुराले
छैन। भनेपछि त्यस्तोलाई लिएर हामीले पढ्ने अवस्था छैन। अनि हामीले अगाडि बढ्दा के हो भने व्यक्तिहरू आफै आउन थाल्नुभयो। जस्तो हामीले क्यालकुलेट गऱ्यौँ, जस्तो एउटा बच्चा सरकारी स्कुलमा पढ्न मान्नु गयो भने त एटलिस्ट दलितको हिसाबले उसलाई सरकारले फी लिँदैन, किताब तिर्नु पर्दैन, तर उसित यो अवस्था पनि छैन कि उसले एउटा ड्रेस त चाहियो नि स्कुल जानलाई, ड्रेस लाउने, कट्टु लाउने, गन्जी लाउने, एउटा चप्पल लाउने, जुत्ताको कुरा छोडिदिउँ, चप्पल लाउने, किताब बोक्ने झोला, पेन्सिल, स्टेसनरी, सरकारी स्कुलको पढाइको गुणस्तर हामीलाई थाहा छ, उसलाई कमसेकम एउटा ट्युसन पढ्ने त्यो अवस्था पनि छैन।
लुगा लाएर जानु पर्यो।
भनेपछि हामीले क्यालकुलेट हामीले क्यालकुलेट गर्दा के भयो भने एउटा बच्चालाई 7,000 नेपाली रुपियाँ भयो भने वर्षभरिलाई उसको 2 सेट ड्रेस, एउटा झोला, किताब, स्टेसनरी, महिनाको 2 सेट ट्युसन फी पनि पुग्दो रहेछ, स्ट्यान्डर्ड क्वालिटी पुग्ने रहेछ।
ती कुराहरूमा नि तपाईँहरू काम गर्नुहुन्छ। एउटा स्ट्यान्डर्ड स्टुडेन्टको खर्च पुग्ने भयो।
अनि त्यो हामीले गऱ्यौँ त्यो। अनि थुप्रै मान्छे देश विदेशमा रहेको नेपालीहरूले कसैले, जस्तो एउटा बच्चाले म आफै स्पोन्सर गरिरहेको छु, एकजना डाक्टर सुधीर खनाल हुनुहुन्छ हाम्रो अहिले इन्डोनेसियामा युनिसेफमा काम गर्नुभएको छ, उहाँले दुईवटा बच्चालाई गरिराख्नु भएको छ। हजुरले डाक्टर मधु देवकोटा, हाम्रो उपेन्द्र देवकोटाको मिसेज हुनुहुन्छ, विश्वप्रख्यात हुनुहुन्छ, उहाँले दुईवटा बच्चालाई गरिराख्नु भएको छ। परशुराम श्रेष्ठ हुनुहुन्छ, उहाँले दुईवटा मान्छेहरू आफै आइराख्नु भएको छ, म सहयोग गर्छु भनेर। यसरी एक वर्ष होइन, एक क्लासदेखि 10 क्लाससम्म सहयोग गरिराख्नु भएको छ। अनि हजुर हजुर
र अहिले बेलायत आउनु भएको छ, यो आवासीय गैर आवासीय नेपालीहरूबाट चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँले, प्रवासमा बस्ने नेपालीहरूबाट?
हजुर मैले अपेक्षा त म के भन्ने, म अनुरोध गर्न सक्छु, सायद म अपेक्षा गर्न मेरो अधिकार छैन होला, किनभने न म उहाँसित भेटेको छु।
तैपनि विदेशमा बस्ने नेपालीहरूले पनि केही गर्नुपर्छ, उनीहरूको दायित्व छ, त्यो के छ तपाईँहरूको आशय?
एक्ज्याक्टली, हजुर, एकदमै होइन, गरी पनि राख्नु भएको छ उहाँहरूले, नगरेको होइन, मिडियामा आउँछ, सोसियल मिडियाहरूमा आइरहेछ, गरी पनि राख्नु भएको छ। तर मेरो अनुरोध के हो भने यहाँबाट जे सहयोग गर्नु चाहिँ पक्कै पनि देशभन्दा बाहिर बसेपछि देशको माया बढी लाग्दो रहेछ एकदमै।
अवश्य नै।
यहाँ आएपछि सबै बिर्सिँदो रहेछ, को मुस्लिम हो, हिन्दू हो, मधेसी हो, पहाडी हो, के कर्णालीको हो कि जनकपुरको हो, कसैले के याद गर्दैन। यहाँ आएपछि नेपालीको अपनत्व बढ्दो रहेछ र राष्ट्रियता सायद देशभन्दा बाहिर गएपछि बढी आउँदो रहेछ। त्यसले गर्दा मेरो अनुरोध के हो भने सहयोग जुन गरिराख्नु भएको छ एकदम सराहनीय छ, प्रशंसनीय छ, विभिन्न सङ्घ संस्था मार्फत, व्यक्ति मार्फत गरिराख्नु भएको छ। तर मेरो कति मात्रै अनुरोध हो भने यहाँहरूको सहयोग सरकारले हेर्न नसकेको, राजनीतिक दलले हेर्न नसकेको ठाउँमा जानु पर्यो र माथि अल्झिनु भएन, यहाँहरूले दिएको सहयोग डाइरेक्ट त्यो समुदायमा जाओस्। जस्तो कतिपय सङ्घ संस्था व्यक्तिहरूले यहाँबाट पैसा उठाएर फन्डरेज गरेर कुनै एउटा हेल्थ पोस्ट बनाइदिने, कुनै एउटा सानो स्कुल बनाइदिने, त्यस्तो कामहरू पनि गरिराख्नु भएको छ। त्यो पनि सराहनीय राम्रो काम हो। तर हामीलाई के लाग्छ भने त्यो जिम्मेवारी सरकारको हो, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने काम सरकारले गर्नु पर्यो, सेवा दिने काम सरकारको हो। यो नागरिक समाजले, यो सहयोगी संस्थाले त्यो जुन सरकारले पनि हेर्न नसकेको ठाउँमा जानु पर्यो, त्यस्तोमा त्यो स्रोत लगिदिनु पर्यो। जस्तो हेर्नुभयो भने सरकारको बजेटै पनि हेर्नुभयो भने हरेक वर्ष यस्तो संरचना निर्माणमा फ्रिज भइरहेछ, बरु त्यो पैसालाई सही सदुपयोग गराउँ र यसरी उठेको पैसा डाइरेक्ट चाहिँ त्यो समुदायमा पुगोस् न। जस्तो अघि मैले हजुरलाई निवेदन गरेँ 7,000 पर बच्चाको जुन आउँछ, 7,000 को 7,000 डाइरेक्ट त्यो बच्चा कहाँ पुग्छ त्यो पैसा? कुनै operation cost, administrative cost, staffing cost कुनैमा खर्च गर्दैनौँ हामी। भनेपछि यहाँ हाम्रो यहाँ बसोबास गर्ने चाहे विश्वमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो सादर अनुरोध के हो भने यहाँहरूले उठाउने पैसाको मोनिटरिङ पनि गर्नुहोस्, कहाँ गयो त त्यो पैसा। यो काठमाडौँमा सभा सम्मेलन पनि जरुरी छ। मैले जस्तो अघि निवेदन गरेँ, एउटा 30 जना सभासदलाई ल्याएर जुन बाल विवाह दहेजको विरुद्धको कार्यक्रम गरियो, 15,000 12,500मा सकिएको छ। त्यसको त लङ टर्म इम्प्याक्ट छ, संविधानमा लेखियो भने त्यो त लङ टर्म, त्यस्तोमा पनि खर्च हुनुपर्छ, तर भ्यालु फर मनी हुनु पर्यो। कसैले आफ्नो कमाइबाट यहाँ दुःख गरेर कमाइबाट दिएको रकम सरकारले गरेको अथवा अरूले गर्न सक्ने काममा होइन कि सरकारले गर्न नसकेको ग्याप भएको ठाउँमा त्यसो रकम जाओस् भन्ने मात्रै अनुरोध गर्न चाहन्छु।
भनेपछि आफूले लगानी गरेको पैसाको मोनिटर पनि हुनु पर्यो।
एकदमै एकदमै हुनु पर्यो।
हवस् त, हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो अभियान सफल होस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि र सम्पूर्ण टेलिभिजन परिवारलाई।
नमस्ते।